सन्दर्भमा स्वाभाविक रूपमा मैले केही कविता त पहिला पनि पढिसकेको हुनाले ती कविताहरू र अरू उहाँले आज भन्न नसकेका नभएका कविताहरू पनि सुनिसकेको हिसाबले उहाँको यसरी सार्वजनिक रूपमा कार्यक्रममा उहाँको रचना सुन्नु पाउँदा मलाई खुसी लागेको छ। ललित साहित्य परिषद जसले यो कामको सुरुवात गरेको छ र यो मलाई लाग्छ हाम्रो सामाजिक सञ्जाल र मिडियाका तर्फबाट राष्ट्रव्यापी, अन्तर्राष्ट्रव्यापी र यो कार्यक्रम चाहिँ जिल्लाव्यापी भन्ने हामी भौतिक रूपमा उपस्थित हुने हिसाबले यो थाहा पाइसकेपछि अब नयाँ आगन्तुक साहित्यकर्मीहरू र पुरानाहरू पनि यहाँ उपस्थित हुने एक खालको बाध्यता जस्तो हुन्छ जस्तो लाग्छ मलाई। किनभने यो म पनि गैर साहित्यिक हिसाबले पनि बडो उत्सुकता साथ कार्यक्रममा उपस्थित हुने मिलाउँदैछु। त्यो अर्थमा म यो परिवारलाई जसले कार्यक्रमको सुरुवात गर्नुभयो, कन्सेप्ट ल्याउनु भयो, उहाँलाई धन्यवाद दिनुपर्छ।
हेलो हेलो म्याम, हेलो।
र टेकेन्द्र सरसम्म आउँदा पाँचौँ पटकसम्म आउने एकदम सुअवसर प्राप्त गर्ने साहित्यकारहरूलाई पनि धन्यवाद दिनैपर्छ।
ए, म ओम सर बोलेको हो। हामी आगामी अङ्क हजुरको र आफ्नै सोचाइको वाचन, एकल वाचन के छ?
उहाँहरूले चाहिँ एउटा गजबको समय पाउनु भएको छ भन्ने मलाई लाग्दछ। पहिला पहिला यसरी कार्यक्रममा सार्वजनिक रूपमा समीक्षा गरिने वा चाहिँ रचना वाचन गर्ने अवस्था बिरलै पाइन्थ्यो।
म्याडम? हेलो। हजुर।
त्यसले गर्दा यो सुअवसर र एउटा गजबको कार्यक्रम हो भन्ने मलाई लाग्दछ। त्यसले गर्दा फेरि पनि ललित साहित्य परिषद एउटा धन्यवादको पात्र छँदैछ। यो कार्यक्रमबाट मैले धेरै चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ, मैले त्यो ठानेको छु। र आँखाले देखिने फाइदा चाहिँ मान्छेलाई अभिव्यक्त गर्ने एउटा तरिका अथवा सिप अथवा क्षमतामा विकास हुने मेरो बुझाइ छ। त्यसले गर्दा म मेरो सुझावहरू केही छिनमा म राख्नेछु। यो हललाई अलिक व्यवस्थित गर्ने कि भन्ने मेरो सुझाव रहनेछ। त्योभन्दा अगाडि टेकेन्द्र सरले 15वटा कविताहरू सुनाउनु भयो। त्यसको सबै सरसरी सुन्दाखेरि मैले स्मरण गरे अनुसारको र उहाँको सार रूपमा बुझ्दाखेरि विद्रोही खालका कविता, खास गरी एउटा कविले यो सामाजिक, राजनीतिक, आर्थिक र यो समयको चेत व्यक्त गर्ने प्रयास गरेका छन् र त्यही सेरोफेरोमा उहाँको कविता तत्कालीन राष्ट्रसङ्घका महासचिव कोफी अन्नानसम्म पुगेको छ। र मलाई लाग्छ बान की मुनलाई पनि यो कविता फिट हुन्छ अथवा हाम्रो देशमा शान्ति प्रक्रियालाई सही टुङ्गोमा पुर्याउनका लागि बान की मुनले पनि एउटा भूमिका गर्न सक्छन् भन्ने उहाँको कविताले बोलेको छ भन्ने मलाई लाग्दछ। र यस्ता अरू थुप्रै कविताहरूले व्यक्त गरेको कुरा मलाई लाग्छ समयको चेत र हाम्रो परिस्थिति र हाम्रो समाजको आवश्यकता र हाम्रो यो हामीले एउटा कविता युवती र प्रेमिका र आन्दोलन, खास गरी उहाँको जुन प्रेमिका एउटा बिम्बका रूपमा अगाडि आएको छ र यसले जति मान्छेलाई सङ्घर्ष, जति मान्छेले परिवर्तन र त्यसको लागि बलिदान दिएको स्थिति आएको छ र पनि खास त्यो हुन सकेको छैन भन्ने सार कुरा हो भन्ने मलाई लाग्दछ। मैले त्यही बुझेको छु र म फेरि आशा गर्दछु फेरि हामीले त्यसरी बिम्बात्मक रूपमा अगाडि दिनुको अर्थ सुशासन, परिवर्तन र विकास नै हो भन्ने मलाई लाग्दछ र त्यसको लागि शान्ति, मेलमिलाप, प्रगति त हुने नै भइहाल्यो। र उहाँका थुप्रै कविताहरूको उहाँको व्यक्तित्वमाथि रमेश सरले भनिसक्नु भएको छ। कविताको सरस्वती मैले अब समग्रमा भन्दाखेरि चाहिँ उहाँको 48 सालदेखिका कविताहरू र अहिलेसम्मका मलाई लाग्छ अहिले हालसालै उहाँले लेखेका कविताहरूले बोलेका कुरा समय अनुसारका छन् र त्यो 48 सालमा लेखेको कुरा पनि अहिले पनि त्यस्तै लाग्छ। त्यसले गर्दा उहाँको दूरदृष्टि छ साहित्यमा, कविता लेखनमा, त्यो सिपको र क्षमताको हामी कदर गर्दछौँ। र उहाँको मेरो पनि जोड के छ भने कविता किताबमा रूपमा आयो भने मान्छेले उहाँ पनि कवि हो भनेर देख्ने थिए, एउटा आधार हुन्थ्यो भन्ने मलाई लाग्छ। हामीले विभिन्न समयमा छलफल पनि गर्दै आएका छौँ र मैले भर्खर पनि भने उहाँलाई। र मलाई लाग्छ छिटो उहाँको कथा कविता सङ्ग्रह आउनेछ भन्ने लाग्दछ। र अलिकति उहाँको व्यक्तित्वमा मैले थप्ने कुरा चाहिँ के लाग्छ भने एउटा पत्रिका हामीले सुरुवात गरेका थियौँ रोल्पा जिल्लामा, रोल्पा आवाज, त्यो बेलामा पनि सरको एउटा लगाव साहित्यमा मात्र होइन, एउटा उहाँको चाहिँ लेख्दाखेरि कविता लेख्ने, कविता लेखेर राख्ने, वाचन गर्ने मात्र नभएर उहाँको दक्षता चाहिँ भाषामा होइन, त्यसपछि आएर हाम्रो उहाँको लेखहरूमा पनि त्योमा पनि भएको हुनाले ती क्षेत्रहरू पनि उहाँको जीवनको एकदम महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्दछ।
कार्यक्रम सिद्धिन लाग्यो।
त्यसले गर्दा म सँगसँगै उहाँसँग काम गरेको हिसाबले र उहाँको व्यक्तित्वलाई अझ श्रीवृद्धि गर्नका लागि स्वाभाविक रूपमा उहाँका रचनाहरू बाहिर आउनुपर्ने, कृतिका रूपमा आउनुपर्ने आवश्यकता त्यो देख्छु मैले।
नमस्कार। म कार्यक्रममा छु। कार्यक्रममा छु अहिले। हजुर अँ। हुन्छ।
र उहाँको कविता एउटा अघि रमेश सरले भन्नुभएको एउटा सार्वजनिक रूपमा उहाँले चाहिँ प्रतियोगितामा भाग लिएको भन्ने जस्तो कुरा आएको थियो। त्यो मलाई लाग्दैन उहाँले चाहिँ कविता थोरै लेख्नुहुन्छ, तर उहाँको प्रतियोगिता भइरहेको ठाउँमा उहाँले पेस गर्नु भएको छैन। र एउटा समय परिस्थितिमा उहाँको प्रतियोगीहरूमा का बिचमा स्थितिलाई हेरेर पनि होला जस्तो लाग्छ मलाई चाहिँ। प्रतियोगीहरू को छन् कस्ता छन् भन्ने हिसाबले पनि होला। अब त्यस्तो खालको माथिल्लो लेभलको प्रतियोगिता पनि हुन नसकेको सन्दर्भमा उहाँको उपस्थिति नदेखिएको हो भन्ने मेरो बुझाइ छ। र समग्र रूपमा उहाँको कविताहरूको सार पछाडि म यो कार्यक्रमलाई अझ व्यवस्थित गर्नका लागि मेरो सुझाव यहीँ सार्वजनिक राख्दा ठिक हुन्छ कि भन्ने लागिरहेछ। एउटा सानो रोस्टम जस्तो यहाँ बनाएर अलि चाहिँ उभिएर वाचन गर्न लगाउनु पाए, गर्न व्यवस्था गर्न पाए इमोसन पनि देखिन्थ्यो कि हावभाव पनि देखिन्थ्यो कि भन्ने मेरो आफ्नो बुझाइ छ। यसको लागि म आग्रह पनि गर्न चाहन्छु। र अझ यसलाई व्यवस्थित रेकर्ड गर्नको लागि अस्ति पनि कुरा भएको थियो, सुरुवात त भइरहेछ रेडियोमा लाइभ गर्ने, यो लाइभको अतिरिक्त रेकर्डेड पनि भयो भने साउन्ड ठुलो गराएर बजाउन सक्ने स्थिति पनि हुन्थ्यो कि भन्ने मलाई लागिरहेछ। र फेरि टेकेन्द्र सरलाई बधाई दिँदै यो छैटौँ यो आउँदो छैटौँ चाहिँ चरणको जो पनि आउनुहुनेछ उहाँलाई फेरि स्वागत गर्न चाहन्छु। र छिटै यो वर्ष बिचमा उहाँको कविता सङ्ग्रह पढ्न पाइयोस्, शुभकामना छ।